नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ हाम्रो ग्रेसवासीहरूको तिहारको पार्टी हुन गइरहेको छ।
नमस्कार दिदी, तिहारको शुभकामना।
नातिलाई शुभकामना, शुभकामना।
तिहारको शुभकामना दिदी।
हजुर, एकदम तपाईँहरूलाई पनि झिलिमिली बनाइराख्नु भएको छ।
हजुर।
म त अब अहिले यतिखेर भर्खर आउँदैछु।
ठिक छ दिदी। हजुर, लु welcome छ है तपाईँलाई, हाम्रो अर्को युट्युबर दिदीलाई। भर्खर भर्खर छ तपाईँको। नमस्कार सबैजनालाई। निलु बहिनी के हो, चटपटे हो? ए। ए हजुर नमस्कार नानी। जित्नुभयो दिदी? कति जित्नुभयो?
जितेको छैन, अब त्यहाँ त सबै अरूले जितिरहेछ।
अरूले जित्दैछन्? कति जितेछन् हेर्नु जान्छु है म पनि। पैसा कति कति मऱ्यो, पैसा मऱ्यो सबै।
आधी आधी किन त्यत्रो हाल्नु?
ए।
इँटा गएको छ दिदी।
ल यताको खानेकुराहरू साह्रै मिठो थियो है साउनीहरू। मै नि मिठो भयो है, मिठो भयो निलु, मिठो भयो।
एकदम मिठो। आमालाई यहाँ खोजी गर्दैछु, आयो कि आएन भनेर।
मिठो भयो, सेलरोटी पनि मिठो भयो, आलुदम पनि मिठो भयो। खै आलुदम चाहिँ, ए आलुदम पनि मिठो भयो। अनि यो चाहिँ पोर्कको मासु हो, यो पोर्क पनि मिठो भयो। यहाँ चाहिँ चिकन छ, यो पनि मिठो भयो। Yummy yummy.
Nepali पसल गएर झोला ल्याउनु पर्ने थियो, मैले त्यहाँ झोला मगाएको थिएँ दाइहरूलाई, अघि ल्याइदिनु भएको रहेछ, दाइ हिँड्नुभयो, मलाई हतार भएर।
यता चाहिँ चटपटे छ। यता चटपटे खानु पनि आउनु है सबैजना, चटपटे खानु। चटपटे पनि खायौँ, मिठो भयो। ल ह्याप्पी तिहार दिदी। बसौँ दिदी बसौँ।
र हाम्रो जुन दिदीहरू हुन्छ, हजुरहरूले चाहिँ हाम्रो अतिथिज्यूहरूलाई हाम्रो अतिथिको चेयरमा लगेर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिज्यूहरूलाई हाम्रो इनिसियल ड्रिङ्क्सको लागि पनि हाम्रो दिदीहरू कृपया तयारी अवस्थामा राखिदिनु होला।
मोमो आइपुगेछ, मोमो। ल मोमोको प्रतीक्षा सबैले गरेका छन् है, मोमोको प्रतीक्षा।
कार्यक्रम सञ्चालन गर्नेछौँ भनेर म हजुरहरूलाई हल्का रूपमा पढेर सुनाउनेछु, कृपया सुनिदिनु होला। हाम्रो कार्यक्रम चाहिँ 12:30बाट सुरु भएको थियो हाम्रो कार्य समितिको। त्यस्तो सुरु हुँदै हाम्रो डेकोरेसन हुँदै हुँदै हुनुहुन्छ होला।
उहाँले चाहिँ हाम्रो केही समय लगभग 4-5 मिनटमा विनाय बजाएर सुनाउने पनि कार्यक्रम रहेको छ। त्यसको साथै हाम्रो शुभकामना स्पिच र हाम्रो स्पेसल गेस्ट विशेष अतिथि र प्रमुख अतिथिज्यूबाट हामीलाई शुभकामना मन्तव्यको पनि कार्यक्रम छ।
राम्रो रहेछ नि त दाजु, खर्च दिनुहुँदो रहेछ।
त्यसको साथै हाम्रो यस संस्थाका अध्यक्षज्यूबाट हाम्रो यस कार्यक्रममा आउनु सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन र फर्मल प्रोग्राम फर्स्ट फेजको चाहिँ अन्त्य हुनेछ। त्यसको साथै त्योभन्दा पहिले चाहिँ हाम्रो चिफ गेस्टज्यूलाई रोकेर हाम्रो देउसी तथा भैलोका प्रमुख ज्यूहरूलाई चाहिँ माला लगाएर सम्मान गर्ने र हाम्रो सेकेन्ड फेजमा हाम्रो भैलेनी स्टार्ट हुनेछ। भैलेनी अतिथिमा हुनुहुन्छ थ्रग नेपालिज गोर्खा कम्युनिटीका अध्यक्ष श्री किशोर लिम्बूज्यूलाई पनि आफ्नो आतिथ्यता आसन गरेर हार्दिक अनुरोध गर्दछु। यसको साथसाथै हाम्रो अतिथिको रूपमा हुनुहुन्छ ex British Gorkha veteran and independence सोसाइटीका secretary Shri शरद लिम्बूज्यूलाई पनि आफ्नो आतिथ्यता आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसको साथै अतिथिको रूपमा हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङका कोषाध्यक्ष श्री बेर निम्बाङज्यूलाई पनि आफ्नो आतिथ्यता आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आतिथ्यता आसन ग्रहणकै क्रममा हाम्रो थ्रग नेपाली वुमेन कमिटीका अध्यक्ष श्रीमती राधा खजुङज्यूलाई पनि आफ्नो आतिथ्यता आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसको साथसाथै अतिथिको रूपमा हाम्रो किराँत राई आएका युके माङखिम व्यवस्थापनका डिरेक्टर श्री मानबहादुर राईज्यूलाई पनि आफ्नो आतिथ्यता आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसको साथसाथै हाम्रो अतिथिको रूपमा हुनुहुन्छ हाम्रो क्यारावाई ग्रेजका ज्येष्ठ नागरिक क्याप्टेन रिटायर्ड धुन्नीराज सुच्चा राईज्यूलाई पनि आफ्नो आतिथ्यता आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसको साथसाथै हाम्रो ज्येष्ठ नागरिक जो जो हुनुहुन्छ यहाँ ग्रेसमा, उहाँहरूको पनि सम्मानको लागि को को हुनुहुन्छ हाम्रो लगभग 75-80 वर्षको उहाँहरूलाई पनि सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई पनि ताली बजाइदिनु होला हाम्रो ज्येष्ठ नागरिक जो जो हुनुहुन्छ। यसको साथसाथै अब हाम्रो कार्यक्रम चाहिँ हाम्रो
आफ्नो काम चाहिँ गीतालाई छोडाखेर गीतालाई दिनुभयो आफ्नो काम चाहिँ। देउसुरे।
देउसुरे।
लु thank you तपाईँहरूलाई, ह्याप्पी तिहार, thank you आइदिनु भयो, धन्यवाद। लु ल है, लु thank you, bye bye, फेरि भेटौँला। लु कोसेली पनि लगेर जानुहुँदैछ। ह्याप्पी।
कसैले दिनुभएको होला।
मैले त यत्रो धेरै धेरै कोसेली दिइपठाएको छु। Thank you, happy Tihar. म त कोसेली पनि दिएँ।
बाई साथी, बाई।
बाई बाई। तपाईँ हिँड्नु भएको?
मलाई त किन नदिनु भएको?
बाई बाई, तपाईँलाई पनि कोसेली दिन्छु म।